सिक्किममा आज साँच्चै भन्नु हो भने आज ठुला ठुला करप्सन गर्नेलाई कसैलाई पक्रिन सकेको छैन नि, कसैलाई एरेस्ट गर्न सकेको छैन नि। अनि सरकारले अझै के भन्नुहुन्छ भने सिबिआई ल्याएर देखाउँछ। सिबिआई ल्याउनुहोस् त, सिबिआई ल्याउनुहोस् त। सरकारले यदि सिक्किममा सिबिआई भित्रायो भने नि सबैभन्दा ठुलो जनतालाई फाइदा हुन्छ। अनि हामीलाई जनतालाई सिक्किम सुरक्षा समितिमा हामी जति पनि जोडिएको छौँ हामीलाई विकास पर्दैन, हामीलाई विकास दिनु पर्दैन। सिबिआई ल्याउनुहोस्, त्यही नै ठुलो विकास हो। यदि जुन दिन चाहिँ भिजिलेन्स अथवा सिबिआई चाहिँ सिक्किममा पस्छ नि त्यतिखेर चाहिँ हामी जम्मै सार्वजनिक गर्छौँ। पहिलाको पूर्व सरकारमा कति घोटाला भएको थियो अनि अहिले कति घोटाला भएको थियो त्यो पनि जम्मै हाम्रोमा दस्तावेज छ। हेर्नुहोस् है, जुन चाहिँ यो पहिला पनि मैले मिडियामै उठाएको थिएँ है, श्रीनाथ प्रसाद जुन चाहिँ मङ्गनको हुनुहुन्छ अब अहिले पनि, उहाँको रेसिडेन्सियल सर्टिफिकेट जुन चाहिँ हामीले पहिला नै क्यान्सल गरिसकेका थियौँ। हेर्नुहोस् है, अन्त उहाँले जुन चाहिँ उसको त्यो रेसिडेन्सियल सर्टिफिकेट थियो, अब यो अलिकति बुझ्नु जरुरी छ। रेसिडेन्सियल सर्टिफिकेट चाहिँ जुन होम डिपार्टमेन्टको के अरे उयसमा चाहिँ नोटिफिकेसनको आधारमा चाहिँ थिएन, यो चाहिँ एउटा रेसिडेन्सियल प्रुफको लागि मात्रै चाहिँ निकालिएको थियो। हेर्नुहोस् है, र हामीले एडिसी साहबलाई कम्प्लेन गरेर चाहिँ त्यहाँदेखि उहाँको त्यो रेसिडेन्ट सर्टिफिकेट उहाँले एउटा भलुन्टरीली सरेन्डर गर्यो, ठिकै हो उहाँले गर्यो। तर हामीले त्यस पश्चात त्यो जुन चाहिँ रेसिडेन्सियल प्रुफ जुन चाहिँ के अरे डिसीकोबाट चाहिँ उहाँहरूलाई के अरे उहाँले पाएको थियो, अनि त्यो रेसिडेन्सियल प्रुफको माध्यममा चाहिँ अरू डकुमेन्ट्स के के बनिएको छ, जस्तै अब ट्रेड लाइसेन्स बनिएको हुनसक्छ त्यहाँबाट है, अब भोटर I card बन्यो, आधार कार्ड बन्यो, त्यहाँबाट विभिन्न प्रकारको अरू त्यसको माध्यमबाट चाहिँ अरू रिलेटेड डकुमेन्ट्स जति पनि उसकोमा बन्यो त्यो चाहिँ जम्मै क्यान्सल हुनुपर्छ भनेर हामीले धेरैपल्ट अब हामीले नर्थको जिल्लापाल महोदयलाई अब हामीले के अरे लिखित कम्प्लेन पनि गऱ्यौँ, हामीले भर्बल्ली पनि गऱ्यौँ है। त्यसरी गर्दा गर्दै पनि अनि अस्ति भर्खरै डिसी साहबले बोलाउनु भएर एउटा भर्डिक्ट पनि पास गर्नुभएको थियो है। अब उहाँले सरेन्डर गर्नुभयो र अब उसको जति पनि उसको त्यो जुन ट्रेड लाइसेन्सको लागि पनि हामीले ट्रेड लाइसेन्स क्यान्सल हुनुपर्छ भनेका थियौँ। अनि ट्रेड लाइसेन्स चाहिँ उहाँ जिल्लापाल महोदयले चाहिँ के भन्नुभयो भने ट्रेड लाइसेन्स चाहिँ पहिला चाहिँ युडिएनएसडीबाट निस्केको हुनाले चाहिँ त्यहाँबाट निकालिएको हुनाले चाहिँ अब अहिले चाहिँ अब 2010देखि यता चाहिँ अब फेरि युडिएनएसडीले चाहिँ जस्तो म्युनिसिपल कर्पोरेसनलाई चाहिँ अब जिम्मा दिएको कारणले गर्दाखेरि चाहिँ अब यसको चाहिँ पहिला जुन चाहिँ अब पहिला तपाईँहरू रेसिडेन्ट सर्टिफिकेट त पहिला नै उहाँले सरेन्डर गरिसक्नु भएको थियो। तर यस्तो हुँदा हुँदै पनि हेर्नुहोस्, हाम्रो कर्मचारीको है, हाम्रो अफिसरहरूको, हाम्रो डिपार्टमेन्टको जुन चाहिँ अफिसरहरू चाहिँ पैसाको लालचमा हो कि अब केमा हो है, बिकेर चाहिँ फेरि पनि हिजोअस्ति भर्खरै त्यही श्रीनाथ प्रसादको छोरा सुशील कुमार प्रसादको नाममा चाहिँ फेरि दुईवटा एएल इस्यु गरेको छ। हेर्नुहोस् है, दुईवटा एएल इस्यु गरेर उसले गाडीमा नम्बर लगायो। एउटा छ SK 03D 834, एउटा छ SK 03D 833 number लगायो। हेर्नुहोस् है, अब यो के को आधारमा लगाए? अब यो जम्मैलाई थाहा छ कि मैले यो मात्रै होइन, मैले पहिला सेक्रेटरी साहबलाई पनि उसकोमा जति पनि गाडी घोडाहरू छ त्यो चाहिँ डिटेन हुनुपर्छ भनेर चाहिँ मैले सेक्रेटरी साहबलाई एउटा लिखित कम्प्लेन पनि मैले बुझाएको थिएँ। त्यहाँदेखि उहाँले चाहिँ जेनरल म्यानेजर साहबलाई त्यतिखेर के अरे कर्म नामग्याल भुटिया हुनुहुन्थ्यो, उहाँलाई फरवर्ड गर्नुभएको थियो। जागरुकता कार्यक्रमहरू राख्छौँ, त्यो हामीले जुन हाम्रो लक्ष्य हाम्रो सिद्धान्त जागरुकता कार्यक्रममा पनि हामीले के अरे सिक्किमेली जति पनि यहाँ खाँटी सिक्किमीहरू छ तपाईँहरू चाहिँ जागरुकता हुनुपर्छ। सिक्किममा यस्तो यस्तो खालको चाहिँ जाली दस्तावेजहरू बन्ने चाहिँ के अरे हामी खाँटी सिक्किमेलाई चाहिँ यसरी मार पारेर हामीले दबाउ दिएको छ है भनेर हामीले भनिराखेका छौँ। तर पनि अब हाम्रो मान्छेले पनि नबुझेको हो कि कोनि के हो, अझै के अरे जति पनि अफिसरमा त अब हेर्नुहोस् अझै पनि मोनोपोली चलिराखेको छ, अझै पनि यस्तै खालको पैसा रुपियाँमा चाहिँ अब बिकिराखेको छ। अब हेर्नुहोस्, अब हामीले के गर्नुपर्ने?
अब उसको रेसिडेन्सियल सर्टिफिकेट अब हिजो अस्ति भर्खर चाहिँ अब हामीले जम्मै के अरे उसले मतलब क्यान्सल गरेको भनेर भनौँ न, अन्त क्यान्सल गरेको फेरि उसको छोराले चाहिँ यसरी चाहिँ अब यो एसुरेन्स लेटर भन्छ है, अब रुट पर्मिट भन्छ, रुट पर्मिट यसरी पाएको छ हेर्नुहोस्। अब हाम्रोमा एउटै मात्रै उपाय छ है, अब हामीले सिधासँगले, हामीले सिधा सोझासँगले यसरी भन्दाखेरि चाहिँ अब डिपार्टमेन्ट नपत्याउँदो रहेछ हेर्नुहोस् है। अन्त हुनसक्ला भोलिको दिनमा यस्तै खालको चाहिँ गल्ती चाहिँ अब विभागले गरिबस्यो भने चाहिँ हेर्नुहोस् हामीलाई पनि आक्रोशमा आउनु सायद बाध्यता हुनुपर्छ हेर्नुहोस् हामी। अब यो त जानी जानी भुल गरेको हो नि त, किनभने यो त हेड अफिसमा यहाँनिर ट्रान्सपोर्ट अफिसमा पनि सबै थाहा छ नि, किनभने सेक्रेटरीसम्मकोलाई चाहिँ हामीले श्रीनाथ प्रसादको चाहिँ रेसिडेन्स सर्टिफिकेट चाहिँ क्यान्सल भएको हो भनेर भनेको हो नि त। अनि उहाँहरूलाई लिखित कम्प्लेन पनि दिइसकेपछि चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो नि त। अब यसमा यति नै हो कि सेक्रेटरी साहबले यो दुइटै गाडी डिटेन गर्नु पर्यो, नत्र होइन भने चाहिँ सिक्किम सुरक्षा समिति त्यो ट्रान्सपोर्ट अफिसको अगाडि कालो झन्डा उठाउनु बाहेक अर्को विकल्प छैन। हेर्नुहोस् है, हाम्रो पक्का उठाउँछौँ हामी कालो झन्डा, अनि पक्का हामी सेक्रेटरीको हामी पुत्ला पनि जलाउँछौँ, किनभने यो सेक्रेटरी सबै यो चाहिँ सेक्रेटरीको अन्डरमा हो। उहाँ एउटा विभागको एउटा ठुलो मुख्य भइसकेपछि चाहिँ उहाँले चाहिँ कहाँ कहाँनिर के के भयो उहाँले हेर्नुपर्ने हो। अनि हामीले लिखित कम्प्लेन गर्दाखेरि पनि उहाँहरूले यसरी नै हामीमाथि नै यसरी जालसाज गर्छ भने चाहिँ हाम्रोमा अरू उपाय केही पनि छैन। अब हेर्नुहोस्, हामी आक्रोशमा आउनु पनि हामीलाई अब एकदमै बाध्यता बनाउँदैछ हेर्नुहोस् सिक्किममा। अब जति जति अब हामीले फेकहरू क्यान्सल गर्छौँ त्यति त्यति झन् साह्रो बढावा दिँदै जान्छ है, त्यति त्यति प्रमोसन गर्दै जान्छ यो कर्मचारीहरूको। अन्त किन कर्मचारीले मात्रै चाहिँ सबै सुविधा पाउनु पर्ने हो त सिक्किममा? अझ जसको सिवाई क्यान्सल भयो त्यसलाई चाहिँ माथि माथि पुर्याउने है। अनि जुन चाहिँ खाँटी सिक्किममा छ हेर्नुहोस्, खाँटी सिक्किममा आज काम नपाएर आज अनइम्प्लोइड जुन प्रकारले आज अघि के अरे अहिले के अरे लगभग झन्डै 65,000 चाहिँ अब बेरोजगार छ है, अब शिक्षित बेरोजगारहरू छ भन्नुको कारण अब के हो भन्दाखेरि चाहिँ यही भन्दा ठाउँ नपाएर आज जति पनि त्यो ठाउँमा चाहिँ आज यही बाबुबाजे ढाँटेर सिवाई बनाउने अनि यो जात ढाँटेर सिवाई बनाउने यिनीहरू मात्रै छन् त। यिनीहरूले चाहिँ जम्मैले यिनीहरूले यो मौका पाएकोले गर्दाखेरि चाहिँ आज हाम्रो जति पनि खाँटी सिक्किम चाहिँ आज बेरोजगार भएर बस्नु परेको। आज खाँटी सिक्किमे चाहिँ साँच्चै भन्नु हो भने अहिले यो जति पनि अब के अरे इम्प्लोइमेन्टमा छ उहाँहरू सायदै सबैभन्दा कम्ती चाहिँ अब हामी के अरे खाँटी सिक्किमे चाहिँ यो सर्भिसमा छ। अब हेर्नुहोस् है, अनि सरकारको कि हामीसँग सरकारले एउटा वार्ता गर्दाखेरि पनि हुन्थ्यो, यसलाई कस्तो प्रकारले के अरे अगाडि लानुपर्ने, अब यो विषयमा पनि उहाँहरूले केही चासो देखाउँदैन हेर्नुहोस्। भनेपछि चाहिँ सरकार पनि के यो खाँटी सिक्किमेको पक्षमा ए के अरे यो जाली सिक्किमेहरूकै पक्षमा हो त भन्ने खालको यस्तो खालको प्रश्न पनि उठ्दैछ हेर्नुहोस् है। अब हाम्रो मनमा त्यो प्रकारले चाहिँ सृजना हुँदैछ हेर्नुहोस्। अब आज लु यो सिक्किम सब्जेक्ट जुन चाहिँ डल्लै के अरे लगेर मरेका मान्छेको लगेर सिक्किम सब्जेक्ट लगेर हुने अनि के अरे सिवाई बाबुबाजे ढाँटेर बनाउने अनि बाजे ढाँटेर बनाउने जात ढाँटेर बनाउने, लु यिनीहरूलाई पनि छोडिदिउँ। अब हामीले यो बाहेक पनि अब जुन चाहिँ होममेड सिवाई छ नि, होममेड सिवाई चाहिँ अब के अरे पक्रेर पनि हामीले देखायौँ नि त उहाँहरूलाई। अनि एडिसी साहबले नै क्यान्सल पनि गर्नुभएको छ, तर पनि अब उनीहरूलाई पक्रिनु, उनीहरूलाई कारवाही गर्नु नसक्नु, उनीहरूलाई एरेस्ट गर्नु नसक्नु भन्ने के हो? सिक्किममा कानुन छ र? मलाई चाहिँ यस्तो लाग्न थाल्यो, अब सिक्किममा कानुन भनेको चाहिँ ड्रग्स खानेलाई है, कुखुरा चोर्नेलाई हो, अन्त कुनी कहाँ त्यो ऱ्याप गर्नेलाई, अनि तास खेल्ने जुवाडेहरूलाई, यस्तोलाई मात्रै लाग्यो। अब चाहिँ सिक्किमको कानुन चाहिँ यिनीहरूलाई मात्रै लाग्दो रहेछ। तर सिक्किममा चाहिँ सिक्किमको जुन अधिकार छ, जुन हाम्रो जुन यो जन्मसिद्ध अधिकार जुन चाहिँ हाम्रो के सिक्किम सब्जेक्ट छ, जुन चाहिँ सिवाई चोरेर बनाउँछ, आरसी चोरेर बनाउँछ, स्कुल सर्टिफिकेट चोरेर बनाउँछ, अनि भोटर I card ढाँटेर बनाउँछ, यिनीहरूको लागि चाहिँ कुनै पनि कारवाही हुँदैन रहेछ सिक्किममा। हेर्नुहोस् है। अनि आज साँच्चै भन्नु हो भने लो, सिक्किममा आज साँच्चै भन्नु हो भने आज ठुला ठुला करप्सन गर्नेलाई कसैले पक्रिन सकेको छैन नि, कसैले एरेस्ट गर्न सकेको छैन नि। अनि सरकारले अझै के भन्नुहुन्छ भने सिबिआई ल्याएर देखाउँछ। सिबिआई ल्याउनुहोस् त, सिबिआई ल्याउनुहोस् त। सरकारले यदि सिक्किममा सिबिआई भित्रायो भने नि सबैभन्दा ठुलो जनतालाई फाइदा हुन्छ। अनि हामीलाई जनतालाई सिक्किम सुरक्षा समितिमा हामी जति पनि जोडिएको छौँ हामीलाई विकास पर्दैन, हामीलाई विकास दिनु पर्दैन। सिबिआई ल्याउनुहोस्, त्यही नै ठुलो विकास हो। किनभने हाम्रोमा हरेक दस्तावेज छ, कहाँ कहाँनिर करप्सन भएको छ अनि कुन कुन डिपार्टमेन्टले चाहिँ कति करप्सन गरेको छ। हामीले 100 करोड 1000 करोडसम्मको हाम्रो दस्तावेज हाम्रोमा छ। हेर्नुहोस्, हामीले आरटिआई मार्फत निकालेका छौँ। सिबिआई ल्याओस् त, खोइ त सरकारले सिबिआई ल्याउन चाहँदैन त। अझ पनि मेरो एकदम सरकारलाई के अरे दस औँला जोडेर बिन्ती छ है, सरकारले सिबिआई ल्याइदिनुहोस्, सबैभन्दा ठुलो चाहिँ हामीलाई फाइदा हुन्छ। हेर्नुहोस्, हाम्रोमा विभिन्न प्रकारको दस्तावेज छ। अनि सिक्किममा अरू संस्थाहरू पनि छन् है, यो के अरे इन्भेस्टिगेसन गर्ने है। अनि लु सिबिआई ल्याउन सकेन भने भिजिलेन्स हामीलाई दिनुहोस् न त, हामी दिन्छौँ दस्तावेज, भिजिलेन्स हामीलाई दिनुहोस्। ल हामी भिजिलेन्सलाई कुन कुन काममा चाहिँ घोटाला भएको छ अनि कति कति भएको छ त्यसको जम्मै हामी लेखाजोखा हामी दिन्छौँ। हाम्रोमा छ, हामी जम्मै डिपार्टमेन्ट अहिले हामी सार्वजनिक गर्दैनौँ। यदि जुन दिन चाहिँ भिजिलेन्स अथवा सिबिआई चाहिँ सिक्किममा पस्छ नि, त्यतिखेर चाहिँ हामी जम्मै सार्वजनिक गर्छौँ। अनि पहिलाको पूर्व सरकारमा कति घोटाला भएको थियो अनि अहिले कति घोटाला भएको थियो त्यो पनि जम्मै हाम्रोमा दस्तावेज छ। हेर्नुहोस् है, हामी एक सय एक देखाउन सक्छौँ। तर जुन बेला चाहिँ हामीलाई माग्छ, यदि भिजिलेन्स दिनुभयो भने हामी भिजिलेन्सलाई पक्का दिन्छौँ यो दस्तावेज। अनि भिजिलेन्सलाई दिएपछि चाहिँ त्यही भिजिलेन्सले चाहिँ यसलाई कारवाही गर्छ कि गर्दैन त्यो पनि हामी हेर्छौँ। यदि सरकारले पनि सिबिआईकै एउटा साँचो मनले चाहिँ अब सिबिआई पक्का ल्याउँछु, सिक्किममा पक्का के अरे करप्सन भएको छ, धाँधली भएको छ भनेर चाहिँ राम्रो मनले अथवा स्वच्छ पवित्र मनले नै यदि भनेको हो भने हेर्नुहोस्, सरकारलाई हामी सिबिआई मात्र ल्याइदिनुहोस्, हामी जिन्दगीभर हामी बिर्सिँदैनौँ। अनि जिन्दगीभर हामी सिक्किम सुरक्षा समिति यो वर्तमान सरकारलाई सहयोग गर्नु एकदम हामी तयार छौँ। हेर्नुहोस् है, अनि यो सँगसँगै चाहिँ सरकारले यो जति पनि यो जाली दस्तावेजहरूमा पकडा परेको छ नि, यिनीहरूलाई पनि कारवाही गरिदियोस्, कारवाही गरिदियोस्। अन्त हामीलाई यो चाहिँ बाध्यता नबनाउनुहोस् है, भोलिको दिनमा हामीले अब के अरे अर्कै रूप लिनुपर्छ भन्ने खालको बाध्यता पनि नबनाइदिनुहोस् सरकारले। सरकारलाई एकदम नम्र निवेदन छ, यो जति पनि अहिलेसम्म हामीले जतिजनाको पनि हामीले आरसी क्यान्सल गऱ्यौँ हामीले है, भोटर I card त अब सबै प्रायः जस्तो क्यान्सल भयो। यसमा एकदमै के अरे विभागलाई पनि धेरै धेरै धन्यवाद छ।
र म एउटा पञ्चायत प्रेसिडेन्टको हैसियतले र मलाई सिक्किम सुरक्षा समितिले चाहिँ मलाई एउटा स्टेट वुमन प्रेसिडेन्ट बनाउनु भएको छ। र मेरो भ्यूमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जुन चाहिँ फेक भनेर सिओआई बनाइरहेको छ र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जुन चाहिँ सिओआई बनाउनुको लागि चाहिँ लोकल सेल्फ गभर्मेन्ट है पञ्चायतद्वारा नै भएर जान्छ। र म सिक्किमभरिको सबै पञ्चायत है जति हुनुहुन्छ panchayat member, panchayat president, ward panchayat हुनुहुन्छ र उहाँलाई चाहिँ के यहाँबाट थ्रु मिडिया म सन्देश दिन चाहन्छु भने चाहिँ जब चाहिँ पञ्चायतले सिओआई बनाउँदाखेरि चाहिँ जब पञ्चायतले साइन नगरी त त्यो सिओआई त बनिने कुरा आएन है। र आरसी बनाउँदाखेरि पनि पञ्चायतले साइन नगरी हुने कुरा आएन होइन। र म जुन यस 5 वर्षभरिमा है म एउटा पञ्चायत भएँ र मेरो एक्सपिरियन्समा है मलाई कतिजनाले भनाइ आयो, मैले डोमिसाइल जुन चाहिँ सिओआई नबनाइदिँदा मलाई कतिजनाले धम्की पनि दियो है। अहिले उहाँको म लाइफ उहाँले जति पनि बनाएको सिओआई बनाएको उहाँलाई हेर्छु है मेरो गाउँमा अहिले पस्ताइरहेको छ उहाँहरू होइन। हामीलाई कति धम्की दियो, मैले भनेको थिएँ तपाईँलाई पछिको दिनमा गएर पस्ताउनु पर्छ भन्दाखेरि उहाँहरूले गाउँको मान्छेहरू भेला गरेर होइन बुजुर्गहरू भेला गरेर ल्याए र मैले भनेको थिएँ हामी चाहिँ दिनु सक्दैनौँ र तपाईँहरू पछिको दिनमा गएर पस्ताउनु पर्ला भन्दाखेरि अझै पस्ताइरहेको छ उहाँहरू है। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जब चाहिँ पञ्चायत चाहिँ स्ट्रङ भएर चाहिँ बस्दैन, पञ्चायतले नै त्यो फेक सिओआईलाई बनाएर लग्यो भने चाहिँ त्यो चाहिँ पछिको दिनमा गएर त्यो फेकै भएर जान्छ है। र म यहाँबाट चाहिँ के सन्देश दिन चाहन्छु पञ्चायतलाई भने चाहिँ हामी चाहिँ है आउँदो भविष्यको पञ्चायत साथै अहिलेको पञ्चायतलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने चाहिँ तपाईँहरूलाई कतिजनाले धम्की गर्ला है, पैसा रुपियाँ दिला र मलाई कति अफर आयो है, कतिजनाले मलाई अफर दियो यस्तो दिन्छु उस्तो दिन्छु भन्यो, मेरो घरमै आउँथ्यो है, म मेरो घरमा आएर कतिवटा के के ल्याएर दिन्थ्यो है, तर भए पनि मैले त्यस्तो कुरालाई उहाँलाई इग्नोर गरेँ है। र म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने जब चाहिँ पञ्चायत स्ट्रङ हुँदैन तब चाहिँ है त्यहाँदेखि उता चाहिँ पञ्चायत स्ट्रङ भएन भने चाहिँ त्यो फेक नै फेकै भएर जान्छ है। र आउँदो भविष्यको जुन हाम्रो नाति है नानीहरू हुन्छ उहाँहरू पछिको दिनमा गएर चाहिँ पस्ताउनु पर्छ है। तपाईँ हामीलाई उहाँहरूले भन्ने छ है, को थियो पञ्चायत त्यतिखेर, सरकार को थियो, मेरो आमा बाउले पनि याद गरेन, बाजेहरूले याद गरेन भन्ने हुन्छ है त्यतिखेरको समयमा। र पञ्चायतहरू चाहिँ स्ट्रङ होइदिन हुन भनी म यहाँबाट है सन्देश दिन चाहन्छु। र गाउँ गाउँमा भएका है बुजुर्गहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि कतिजनाले आएर है यस्तो सिग्नेचर गरिदिनु भन्छ है। गाउँको बुजुर्गहरूले सिग्नेचर गरे बापत हामी पञ्चायतले गर्छौँ है। पञ्चायतदेखि मात्रै त माथि सिवाईको प्रोसेस हुन जान्छ। यसर्थ म यहाँबाट सन्देश किन दिन चाहन्छु भने तपाईँहरू जति पनि गाउँमा है यहाँ सिक्किमभरिको गाउँमा बस्नुभएका पक्का नागरिकता हुनुहुन्छ है, तपाईँहरूले जागेर है तपाईँहरूले फेकलाई फेकै गरेर है कुनै पनि पैसा रुपियाँमा बिक्री नहोइदिने तपाईँहरूलाई यहाँबाट अनुरोध गर्दै है, तपाईँहरू जति पनि गाउँमा बस्नुभएको छ हामी सिक्किम सुरक्षा समितिलाई तपाईँहरूले सपोर्ट गरिदिनु हुन भनी रिक्वेस्ट गर्दछु। धन्यवाद।